नमस्कार हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज हामी गैँडाकोटमा रहेको धार्मिक स्थल मौलाकालिका मन्दिरको बारेमा केही भन्न गइरहेको छु।
हामी मौलाकालिकाको फेदीमा अहिले। होइन दिदी, नलाने अहिले।
यो भिडियो रेकर्ड गर्दा अहिले बिहानको 5 बजेको छ।
होइन,
आज शनिबारको दिन हामी सानोको बच्चाको साथीहरू, नर्सरी क्लासदेखिको साथीहरू मनोज र दिनेश भएर मौलकालिका मन्दिर जाँदैछौँ। धेरै समयपछिको भेट भएर होला मनोजको अनुहारमा खुट्टै एक किसिमको चमक छ। ऊ एकदम धेरै नै खुसी नै छ।
यहाँसम्म चाहिँ हाम्रो बाइक, स्कुटर अनि अटोहरू आउँछ। अब यो मेन इन्ट्रान्स यहाँ हो। यसलाई हामी अहिले गणेश मन्दिर आइपुगेका छौँ।
यो खुड्किला लगभग लगभग 2 किलोमिटर रहेको छ सुरुवातदेखि अन्त्यसम्म। कुनै कुनै ठाउँमा एकदम उकालो छ भने कुनै कुनै ठाउँमा एकदम सम्भो छ।
यिनले सबै कुरामा टप्ने भएको कारणले अहिले यो पुसअपमा पनि मलाई टप्छु भनेर देखाइरहेछन्, तर 10 चोटिभन्दा सक्दैनन् है। यिनी यस्तै छन्, धेरै टप्दा टप्दा अगाडि त सबै त्यो कुरामा नै मलाई टपिसके, कपाल झर्ने कुरामा के के हो।
मौलकालिका मन्दिर, मौलकालिका धामको परिचय दिनुपर्दा यो मौलकालिका मन्दिर लुम्बिनी अञ्चल, नवलपुर जिल्ला, गैडाकोट नगरपालिका, वडा नम्बर 1 मौला डाँडामा अवस्थित छ। करिब 490-500 वर्षअघि पाल्पाका राजा मणिमुकुन्द सेनको शासनकालमा सैनिक टुकडीले काठको मौलो गाडेर यस मन्दिरको स्थापना गरेको मानिन्छ।
माथि महत्त्व भएर हुनुपर्छ, पोजिटिभ भाइब्सवाला हुनु पऱ्यो। धेरै
सेनाका राजा र सैनिकहरूको बसाइ परिवर्तन भएपछि यहाँका आदिवासीहरूले पूजा-अर्चना निरन्तर गर्दै आएका छन्।
यात्रा मन्दिर बनाइदिएर
र 2032 सालमा गैडाकोट 1 निवासी श्री काशीनाथ पौडेल र कुनमान सिंह गुरुङको सक्रियतामा सानो मन्दिर निर्माण भएको थियो। वि.सं. 2038 साल असोज 13 गते मन्दिर स्थापना दिवसदेखि धार्मिक सेवा समिति गैँडाकोटद्वारा परम्परा अनुसार बडा दशैं र चैते दशैंमा मात्र पूजा हुने व्यवस्था गरिएको थियो भने वि.सं. 2042 सालमा जनसहयोगबाट सानो मन्दिर पुनर्निर्माण गरी 2044 सालदेखि दैनिक पूजा-अर्चना सुरु गरियो। केही वर्षपछि भक्तजनहरूको आगमन बढ्दै गयो। त्यो मन्दिर पनि सानो र साँघुरो भयो। 2051 सालमा बडा दशैंमा मध्यमाञ्चल क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुर चितवनका तत्कालीन प्रहरी उपरीक्षक श्री ज्ञानेन्द्र विक्रम महतबाट ठूलो र फराकिलो मन्दिर बनाउन सल्लाह र तालिम केन्द्रबाट श्रम सहयोग गर्न सकिने आश्वासन प्राप्तिका साथै श्रद्धालु भक्तजनहरू, सङ्घ संस्था, प्रहरी, सैनिक, विद्वान, साहित्यकार, सञ्चारकर्मी, उद्यमी, व्यापारी, कर्मचारी सबैबाट प्राप्त सहयोगले वर्तमान प्यागोडा शैलीको मन्दिर निर्माण कार्य सम्पन्न भएको छ।
झिल्के ए झिल्के, ल जमाइस। देउराली देवीको खुल्ला मन्दिर हो यो। जाने र यताबाट फर्किने वान वे बाटो छ। अब यहाँबाट हामी लगभग लगभग मन्दिरको नजिक नजिक आइपुगेका छौँ। लगभग 200-300 खुड्किला उक्लियो भने हामी मन्दिर सजिलै पुग्न सक्छौँ।
यो खुला वनदेवी मन्दिरको मूर्तिदेखि अब हामी नजिक नजिक पुगिसकेका छौँ मन्दिर पुग्नलाई। मन्दिर पुग्नुभन्दा अगाडि यसरी ठाउँ ठाउँमा तपाईँहरूले प्रसाद मालाहरू बेच्न राखेको देख्न सक्नुहुन्छ।
बाँदरहरू नि ठिक ल, माथि नै होला यहीँ
हामीले पनि मन्दिरको नजिक नजिक पुग्ने बेलामा फुल, माला र प्रसाद किन्यौँ र त्यसपछि मन्दिरको
राम नाम भनेर
राम्रो मान्छेको यहाँ क्यामेरामा अटाउन क्या, त्यो इरर देखाउँछ क्या।
नो ह्युमन डिटेक्टेड भन्ने होला कि।
मन्दिर प्रवेशद्वारको लागि यो नै हाम्रो अन्तिम खुड्किलो रहनेछ।
अन्ततः हामी यसरी मन्दिरमा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नेपाल टेलिकमको टावर पनि छ। यो नै हाम्रो मुख्य द्वार हो मन्दिरको लागि। अब हामी यसरी माथि जाँदैछौँ। हामीले हजुरहरूलाई मन्दिर बाहिरको मात्र दृश्य अवलोकन गराउन सक्छौँ। मन्दिरभित्रको दृश्य हामीलाई प्रतिबन्धित गरिएको छ। तपाईँले यस ठाउँबाट विभिन्न किसिमका हिमालहरू पनि देख्न सक्नुहुनेछ।
अब हाम्रो श्री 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 नवराज स्वामीज्यू चाहिँ होइन नरिवल फुटाउने चाहिँ कार्य गर्दै हुनुहुन्छ। हामी यसको थोरै सानो क्लिप चाहिँ लिनेछौँ, अलिकति मिलेन।
पालो कुर्दै हुनुहुन्छ
उहाँले अहिले आफ्नो पालो कुर्दै हुनुहुन्छ नरिवल फुटाउनुलाई।
पालो मिचिएको अवस्था छ अहिले।
यहाँ चाहिँ यसरी चाहिँ नरिवल फुटाएर चाहिँ हाम्रो मौलामा चाहिँ जल चढाउने चाहिँ कार्य हुन्छ।
कमेन्ट गर न अलि। पालो मिचिएछ, पालो मिचिए पनि इच्छा परेर बस्नु भएको छ।
अब हाम्रो नवराज महाराजज्यूको चाहिँ पालो आएको छ।
अब ढुङ्गालाई फुटाउँदै हुनुहुन्छ, ड्याङ्ग फुटाउनु भएको छैन।
जोडले हान्नु, जोडले सर र र र ल
पानी नेङ्गा भएको नरिवल रहेछ यहाँ, दम पुगेन जस्तो छ फुटाउनको लागि।
ठिक छ ठिक छ।
नवराज सर यो आएका त यार, आयो त यार यसो।
ओए जिस्काउँछस्, इच्छा जाँदो रहेछ। घुमाउने दाइ उठ्छ नि यो। हो मलाई पनि त्यस्तो त लागिरहेको थियो, गोर्खावाला मनास्लु। रोक रोक रोक, ट्रेकिङ जानुपर्ने त हो। यतिखेर चाहिँ हामी डाँडाकालिका मौलाकालिकाको चाहिँ पूर्वी भेगमा चाहिँ हामी दृश्य लिइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ सिधा अगाडि चाहिँ हाम्रो मनास्लु हिमाल छ भने तल चाहिँ पवित्र देवघाट धाम हाम्रो देख्न सक्नुहुन्छ, तनहुँ र चितवन दुवै जोड्ने र पवित्र हाम्रो नारायणी नदीको सुरुवाती स्थल पनि हजुरहरूले देख्न सक्नुहुन्छ भने एकदम मधुरो ब्याकग्राउन्डमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ लाङटाङ हिमाल रेन्ज। यो चाहिँ हाम्रो एकदम मनोरम दृश्य हामी चाहिँ यहाँ इन्जोय गरिरहेका छौँ। अहिले मजाले मौसम खुलेको हुँदा चाहिँ हामीले यो हिमालहरूको दृश्य पनि मजाले देख्न पाइरहेका छौँ यहाँबाट। र साथसाथै हाम्रो पवित्र धार्मिक स्थल देवघाट धामको पनि दर्शन गर्न पायौँ हामीले यहीँबाट।
दक्षिणपट्टिको भाग, जहाँ तपाईँले गैडाकोट नगरपालिका र भरतपुर नगरपालिका देख्न सक्नुहुन्छ। बिचमा नारायणी नदी र नारायणी पुल पनि देख्न सक्नुहुन्छ।
परेवा कुण्डबाट शान्तिका प्रतीक परेवाहरू लिएर यहाँले परेवा उडान गर्न सक्नुहुनेछ। मन्दिरले हरेक दिन बिहान आरती गर्ने गर्छ। आरती गरे पश्चात देवीका पाउमा महाप्रसादी तथा अपुङ्गो नैवेद्य चढाउने कार्यक्रम रहेको हुन्छ। हरेक दिन उक्त महाप्रसादी सङ्कल्पकर्ताको रूपमा यहाँहरूले आफूलाई उभ्याउन चाहनुहुन्छ भने दानपेटीका सचिवालयमा सम्पर्क गर्नका लागि पनि यहाँलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आदरणीय भक्तजनहरू, तपाईँहरू बौद्धिक हुनुहुन्छ, ज्ञानवान ओतप्रोत व्यक्तित्व हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँहरू धार्मिक अनुरागी हुनुहुन्छ, सरसफाई अभियन्ता हुनुहुन्छ। तपाईँहरू आफैले आफैमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका सामाजिक क्षेत्रका अगुवाई कार्यकर्ता रहनुभएको छ।
मन्दिर दर्शन गरेर अब हामी फर्किने क्रममा छौँ।
यो राख्थ्यो झोलामा।
त्यो कसरी थाहा हुन्छ त्यहीँको हो भन्ने कुरा?
त्यहाँनिर चाहिँ नगरले लगेको भनेर लेखेको छ नि त।
ए ल ल ठिक छ। अटो आउँछ तलसम्म?
छ अलिकति अटो नि यहीँ पछाडि नै आउँछ
अहिले उहाँहरू हिँडेर आउने चाहिँ सबै गाडीमा आउनुभएको होइन भन्न खोजेको नर्मल्ली?
होला। फोनमा कि अटोमा हो कि गाडीमा हो।
ए अहिले गाडी आउने व्यवस्था पनि छ,
अब कोही बेला यताबाट हिँडेर चाहिँ भनेर नि आउनु सक्नुहुन्छ, हिँड्न पनि मिलिगयो।
ठिक छ।
तर यो बाटो चाहिँ गाडी आउने बाटो
फर्कने क्रममा हामी चन्द्रगिरी हिल्स अन्तर्गतको केबल कार र आइला होटलमा हामीले घुम्ने निर्णय गऱ्यौँ। अहिले जेनजीको आन्दोलनपछि यो मौलाकालिका केबल कार बन्द भएको थियो भने अहिले फेरि पुनः सञ्चालनमा आइपुगेको छ।
यो केबल कार स्टेसन पनि हो। ए यो केबल कार स्टेसन पनि हो। यो चाहिँ हल। अब हामी केबल कार स्टेसन जाँदैछौँ।
यस्तो गरेर इलाको यहाँ फोटो अब यता छिर्ने, उता चाहिँ केबल कारको भयो, सञ्चालनमा छैन।
इला मौलाकाली,
माथि हजुर। अनि के छ हाम्रो रुमहरू पनि एउटा
यहाँ लिस्ट छ। Guest room, guest room, guest room, gym room. अनि हामी स्काई बारमा जान्छौँ। 6 number floor waiting.
Wait गर्नु पर्ने। यहाँ भनेको त कन्स्टिलेसन रहेछ यहाँ।
हामी त्यो बफेट हुन्छ यहाँ।
छैन होला, प्रोग्रामहरू होला। बाहिर मलाई पहिला।
हजुरहरूले यो इला होटलबाट पनि मनमोहक दृश्य देख्न सक्नुहुन्छ।
यसपछि हामी मौलाकाली केबल कारको अवलोकन गर्न गयौँ।
गैँडाकोटको गौरव र यहाँबाट गैँडाकोटको र चितवनको राम्रो भ्यू देख्न सकिन्छ।
र यसरी हामी मौलाकालीका दर्शन र ढिला होटलको भ्रमणपछि फर्किने क्रममा छौँ। र हामी तल गणेश मन्दिरमा आइपुगेका छौँ यति बेला। अब हामी अन्त्य अन्त्यतिर छौँ मौलाकालिकाबाट।
यो शिवालय मन्दिर चाहिँ यो नयाँ बनेको हो। यो पछिल्लो समयमा कति वर्ष अगाडि बन्यो त्यो, सायद 3-4 वर्ष भयो कि। मैले यो मन्दिर यतातिर नआएको धेरै नै भएको थियो, 10 वर्ष जस्तो भएको थियो। यो पिकनिक स्पोट यता, अहिले यो पनि नयाँ स्पोट हो है। दसैँ सकिया छैन, ए तिहारको लागि हो।
हाल्न अनि खेल
मसँग पैसा सकिसक्यो क्यास त हाल न।
तिहार अफर ल, तिहार अफर।
के पर्छ भाइ भन, परेन भने पैसा फेरि त पऱ्यो भने डबल दिनु पऱ्यो।
त्यस्तो भएन।
त्यस्तो अफर छैन अनि अफर अफर भन्ने अनि त्यसरी अफरै छैन
अफर त डबलको अफर हो त, डबलको अफर, डबल टेपर चौरल,
1 को 2 होइन त भाइ, अफर भनेको 1 को 2 होइन त।
अफर नदिने यार।
डबल टेपर चौरलको अफर
ल मैले यसरी झर्न लगाएँ होइन।
भाइ कतिसम्म झर्छ? ए
ल झन्डीमा, ल इटाइमा, ल भाइ इटाइमा,
इटामै हाल, इटामा
झन्डी परेको बेला अङ्कल टेपर
हुकुमै पर्दो रहेछ अघिदेखि, हुकुम गरे दुईचोटि।
ल हुकुम तेपर परेर हुकुम दिइराख्दो रहेछ यो भाइले है। ल धन्यवाद भाइ, ल ह्याप्पी तिहार।
ह्याप्पी तिहार अङ्कल ल।
ल
माथि जाने हो
यो हाम्रो पिकनिक स्पोट हो यो। हामी सानो सानोमा पिकनिक खान आउने ठाउँ हो यो है। अनि यो गुही धारा भन्थ्यौँ, गुही गोहीको मुख जस्तो छ यहाँ।
यहाँ चाहिँ गङ्गाटा र त्यो सानो माछा हो नि, सानो माछा डिब्बामा हाल्ने, गङ्गाटा चाहिँ पोल्ने
अब यो हामी मन्दिरको अन्तिम एक्जिट, अन्तिम द्वारमा आइपुगेका छौँ। अहिले धेरै कुराहरू परिवर्तन भएका छन्।
यसरी हाम्रो मौला कालिकासम्मको यात्रा समाप्त भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म हजुरहरूले भिडियो हेरिदिनु भएकोमा र यस्तै यस्तै अरू भिडियोको लागि पनि हामीलाई सब्सक्राइब गर्नुहोला।